दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा सबै दर्शकवृन्दलाई म फादर एलेक्जान्डर गुरुङको जिसु बढाइ। र दर्शकवृन्द, यसरी हामी हिँड्दा हिँड्दै बिस्तारी पाइला चल्दै भए पनि हामी करिबन अब 50औँ एपिसोडतर्फ पुगिरहेको छौँ। र आज हामीहरू आएका छौँ यहाँ एउटा नयाँ कुरो जुन चाहिँ हाम्रो भनौँ पहाडमा भइरहेको छ र यो नयाँ कुरो हो सलेसियन रेडियो एफएम, जुन चाहिँ उहाँहरूले सुरु गर्नुभयो। र आज मसँग हुनुहुन्छ सलेसियन कलेजको प्रिन्सिपल फादर जर्ज थटाडिल, फादर सिएम पल, जो कलकत्ताबाट यहाँ ल्याइयो यो कार्य गर्नुको निम्ति। र फादर सिएम पल अति नै प्रसिद्ध जन हुनुहुन्छ मिडिया विषयमा। अनि म खुसीको साथ भन्न सक्छु कि उहाँ मेरो प्रोफेसर पनि हुनुहुन्थ्यो। फादर, तपाईँलाई यो कार्यक्रममा स्वागत छ। फादर जर्जलाई पनि स्वागत छ। अनि हाम्रा भाइ समीर छेत्री, जसले चाहिँ ठुलो खुड्किलो लिनुभयो कि यो रेडियो स्टेसन म सम्हाल्छु, यसको आरजे रेडियो जकी म गर्छु भनेर। र उहाँलाई पनि दिव्यवाणी प्रस्तुतिको यो सोमा स्वागत गर्दै आजको यो कार्यक्रमलाई अगाडि बढाउँ। र सर्वप्रथम म फादर जर्जलाई सोध्न चाहन्छु। फादर जर्ज, तपाईँ है यहाँ आएको धेरै नै भयो। तपाईँले भनौँ अब यहाँको भाषा त बडो मजाले नै बोल्नुहुन्छ है। र तपाईँले धेरै धेरै कार्य गर्दा गर्दै यो एफएम, यो कम्युनिटी रेडियो गर्ने यो कसरी सोच्नुभयो?
खासमा यो आइडिया फादर पलको तर्फबाट हाम्रो सलेसियन समाजमा यो 6 इयरली च्याप्टर हुन्छ।
ए, हजुर।
त्यसमा फादरले त्यो निकालेको थियो। त्यही भएर 2002मा यो एकदमै, you know, उम्रिने कुरा थियो।
ज्यू, ज्यू।
अनि किन हामी सलेसियनको फादरहरूले यहाँ विभिन्न ठाउँमा स्कुलहरू अनि, you know, प्यारिसहरू यस्तो खालको कार्यहरू त चलाउँदैछ, हामी एउटा रेडियो पनि नखोलिने भन्ने कुरा निकाल्यो।
ज्यू।
त्यही भएर हाम्रो कलेजमा यहाँ College with Potential for Excellence को एउटा यो युजिसीको स्किम पनि थियो।
ए, हजुर, हजुर।
अनि त्यसमा उनीहरूले सोधेको थिए, कलेजमा अब रिसर्च, टिचिङ, लर्निङ अनि, you know, other extension एक्टिभिटिजमा विशेष के गर्नु सक्नेछ, लिड कलेजको स्थान लिएर।
ए, हजुर।
यो दुई आइडिया मिल्यो।
ए, हजुर।
त्यहाँबाट निकालेर अब हामीले त्यसमा पनि यो डाल्यो, हामी एउटा कलेजमा कम्युनिटी रेडियो अनि क्याम्पस रेडियो खोलिने प्लान छ भनेर।
ए, हजुर।
त्यो हो खासमा।
र भन्नुपछि यो चाहिँ तपाईँको 2002देखिकै यो कुरो चल्दै आएको है। र तिनताक Father, when this was like planned way back in 2002, perhaps you were in Calcutta then?
Yes.
Yeah, actually, like, what brought to your mind, Father, that, okay, like, we should open,
That time I was the national president of SIGNIS.
Okay, right.
That is the Catholic Association for Radio, Television and Cinema.
Oh, yes, yes.
And I was already mobilizing my members, different parts of the country, to think in this direction, because government was offering this community radio as a big thing for development. So I said, this is the place we should enter in and put our mark there. So that is how I said, why don't we also do as Salesians, working in the hills, in the rural areas, use this for communication, for development.
Okay.
That was the idea.
Okay, so then you put it, you tabled it then?
I tabled it at the provincial chapter, and then they seemed to like the idea. And then 2008 chapter, they said, we shall have it.
So one was to be in Krishnagar in Nadia district for the Bengali people, and another one was for Darjeeling, Salesian College Darjeeling, for the Nepali people.
Right.
So, and we started in 2012 already. Application was put in to the government, and the process is just going to be completed.
Right.
Hope by the end of December, we will get our license, wireless operating license, the last permission needed for broadcast.
Okay. Okay. र दर्शकवृन्द है, बडो आनन्दको कुरो कि हाम्रो आफ्नै जग्गामा एउटा एफएम स्टेसन खुलिसक्यो। र अब यो एफएम स्टेसन त खोल्यो, अब यसको काम कार्य चलाउने पनि त चाहियो है। र यो भूमिका निभाउनु आउनुभएको छ हाम्रो समीर भाइ। समीर भाइ, तपाईँलाई है यो कसरी चाहिँ अब म एफएम, यो सलेसियन एफएममा चाहिँ म गर्छु आरजे भनेर चाहिँ तपाईँ अघि बढ्नुभयो?
वेल, म 2008 देखिको कमर्सियल एफएममा छु, गरिरहेको छु। अनि म प्रिभियसली चाहिँ I was working for Radio Misty Siliguri.
हजुर।
त्यहाँ गर्दै गर्दाखेरि चाहिँ, बट then Salesian college सोनादामा community radio आउँदैछ भनेर चाहिँ मैले पहिल्यैदेखि सुनेको।
हजुर।
And I was waiting for the opportunity, त्यो म वेट नै गरिरहेको थिएँ। अनि वान्स मैले थाहा पाएँ कि अब चाहिँ इन्स्टलेसन भइसक्यो, अब they are ready for this broadcasting and all भनेपछि चाहिँ, and I got Father George number, Father प्रिन्सिपलको number पाइसकेपछि चाहिँ मैले I call him up and उहाँले अपोइन्टमेन्ट दिनुभयो मलाई। I met him at Salesian College Siliguri.
हजुर।
Then मेरो इन्टरभ्यू भयो। There was two phase of interviews. First, Father Principal Father Georgeले लिनुभयो and second phase was हाम्रो फादर पल हिमसेल्फ, उहाँले नै लिनुभएको थियो। अनि त्यसपछि चाहिँ म as programming coordinator and RJ भएर चाहिँ अपोइन्ट भएँ। अनि त्यही पर्खिरहेको थिएँ। विशेष के भन्दाखेरि कम्युनिटी रेडियो, सामुदायिक रेडियो भन्छौँ, समुदायको लागि हो। अनि एउटा एडभान्टेज के थियो मेरो पनि र मलाई यो कलेजले हायर गर्नुको लागि एउटा एडभान्टेज पनि के थियो र त्यही कारणले सायद मलाई हायर गरे जस्तो पनि लाग्छ, besides my qualification in this field, के भन्दाखेरि चाहिँ I'm a local guy. मेरो घर यहाँदेखिको तपाईँको अराउन्ड 1 किलोमिटरको उसमा छ। सो एनी टाइम म आउनु सक्छु अनि म यहाँको कम्युनिटीलाई बुझ्छु, म यहाँको कम्युनिटीको भनौँ न इमोसन्सहरूलाई बुझ्छु। So that may be one reason why this college or this radio hired me.
Alex, honestly, you know, finding Samir was kind of hitting the jackpot.
Okay, okay.
You know, जबसम्म त्यही समयदेखि अब एकखेप हामीले त्यसमा सुरज पनि आएको थियो।
हजुर, हजुर।
कम्युनिटीको तर्फबाट यो एउटा डिमान्ड छ भनेर हामीले गभर्मेन्टलाई एउटा एप्लिकेसन यो देखाउनु पर्ने थियो।
ज्यू, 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 ज्यू।
होइन, त्यो कम्युनिटीमा यस्तो खालको रिसोर्स पनि छ भने अब समीर यहीँ के हो भनेर सुन्दाखेरि हामीलाई एकदम खुसी लाग्यो।
एकदम राम्रो भयो।
Then we said, you know, let's get in. That's how within such a short notice we were able to.
No, we had a lot of other people wanting to join us commercially.
Correct.
I said, no, I will take people only from the community, whatever it is.
Exactly.
We will train the people from the community and train them, and they will work for the thing, not from outside. So this is the policy that we have.
हजुर। र यो चाहिँ के भयो भने आफ्नै घरको गाडी आफै कुदाउँछु भनेको होइन है, नत्र भने फेरि अब कसैलाई अब यतिमै बडो राम्रो कुरो भयो है। अनि फादर जर्ज, तपाईँलाई म यो प्रश्न के गर्न चाहन्छु भने अब यो तपाईँ है यो एफएमद्वारा कस्तो कस्तो जनर, कस्तो कस्तो उसमा चाहिँ तपाईँहरूले प्रोग्राम फ्याँक्नु लाग्नुभएको छ?
अब भिन्दै खालको प्रोग्राम त छ, त्यसबारेमा सायद फादर अनि समीरलाई भन्नुहुनेछ। तर म भन्न चाहेको कुरा यही हो, अब एउटा कलेजमा यो कम्युनिटी रेडियो राख्नेमा जुन कम्युनिटीबाट स्टुडेन्ट्सहरू कलेजमा पढ्नुको लागि आउनुहुँदैछ, अनि जुन कलेजबाट अब यहाँ एउटा हाम्रो इतिहास नै छ, तपाईँलाई थाहै छ, प्रत्येक आइतबार यहाँको रेसिडेन्सियल स्टुडेन्ट्सहरू 20-25 गाउँहरूमा अब you know, youth centre एक्टिभिटिजको लागि जाँदैछ। अब पहिला हामीले अब फुटबल लिएर अनि गिटार लिएर अनि क्यारम बोर्ड बोकेर जाँदै थियो। र अहिलेको टाइममा अब सबैतिर अब मोबाइल आइपुगेको कुरा समयमा अब कसरी यो जुन कम्युनिटीमा एनर्जी अनि इन्थुजियाजम ल्याउने काम यहाँको स्टुडेन्ट्सहरूले गर्दै थियो, त्यसमा एउटा उन्नति ल्याउने, उत्साह बनाउने
अझ उत्साह बढाउने।
Another stage.
यो एउटा उपाय जस्तो देख्दैछु।
हजुर, हजुर, हजुर।
अर्को कुरा के छ भने अब पढाइमा इन्ट्रेस्ट ल्याउनुको एक उदाहरण हो, जब एक स्टुडेन्टले म किन पोलिटिकल साइन्स या सोसियोलोजी या लिटरेचर लिएको छु, त्यो कुरा एकदम संक्षिप्त रूपमा, you know, आर एकजना भाइ, you know, class 9, class 10, 11 पढ्ने स्टुडेन्टलाई सम्झाउनु पर्यो। स्टुडेन्ट टु स्टुडेन्ट यस्तो खालको कम्युनिकेसन रेडियोद्वारा हामीले दिनु सक्यो भने यो पढ्ने इच्छा एन्टायर एरियामा बढ्नेछ जस्तो मेरो आशा छ।
ज्यू, ज्यू, ज्यू। अच्छा, भन्नुको मतलब चाहिँ अब लाइक एउटा समय आएको थियो नि फादर, यो जर्ज पुथिङ्गर, फादर जर्ज पुथिङ्गर होइन, उसको famous New Way of Being Church भन्ने एउटा समय।
Paul Puthenangadi.
ए Sorry Paul
Paul Puthanangadi,
Paul Puthenangadi.
Puthenangadi, हजुर ज्यू ज्यू ज्यू।
New Way.
सो लाइक त्यस पश्चात के भयो भने फादर, अब लाइक बेसिकली यो न्यू वे अफ डुइङ भन्नाले it got of momentum है, राइट, एडुकेसनमा होस् या पनि जुनै फिल्डमा होस् है।
NBCS education. Yeah.
त्यसै कारणले गर्दाखेरि अब समीर भाइ, के मैले अब हाम्रो जग्गामा पनि new way of learning, new way of disseminating our thoughts चाहिँ आइपुग्यो भन्दा चाहिँ भन्दा भुल नहोला है।
अत्युक्ति नहोला हजुर। एकदमै हजुर। जस्तै हाम्रो फादर प्रिन्सिपलले भन्नुभयो, हाम्रो सोजहरू डिफ्रेन्ट सोजहरू छ। अहिले to be precise we have almost 20 to 21 shows. त्यसमा हाम्रो एउटा सो रहनेछ जो चाहिँ फादरले अघि भनिसक्नु भएको छ कि हाम्रो कलेजको प्रोफेसर्सहरूले प्लस हाम्रो कलेजको स्टुडेन्ट्स, एक्स स्टुडेन्ट्सहरू जसले अहिले डिफ्रेन्ट फिल्डमा एक्सलेन्ट कामहरू गरिरहनु भएको छ, उहाँहरू आएर चाहिँ उहाँहरूले नयाँ नानीहरूलाई जो पढ्दैछ 10देखि या 12देखि कलेजमा आउने जुन छ, अनि उनीहरूले सपोज अन्यलमा हुन्छ कि अब हामी गाउँबस्तीकोमा नानीहरू चाहिँ के हुन्छ भन्दाखेरि घरमा काउन्सिलिङ दिने मान्छे हुँदैन।
ज्यू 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 ज्यू।
अनि the next thing is हाम्रो ठाउँमा करियर काउन्सिलिङहरू त्यति ज्यादा नभएको जस्तो लाग्छ। तर this community रेडियोले चाहिँ एउटा त्यस्तो नानीहरूलाई चाहिँ एउटा प्लेटफर्म पनि दिइरहेको छ, एउटा मौका दिइरहेको छ हाम्रो कार्यक्रमहरू सुन्ने। सपोज एउटा नानीले, I have seen this, म पहिला टिचिङ पनि गर्थेँ, कस्तो हुन्छ भन्दाखेरि इभन मैले, तपाईँले बिलिभ गर्नु हुँदैन होला, आर्ट्स लिएर क्लास 12मा पढ्दै गरेको नानीले म पछि गएर I surgeon हुन्छु भन्दैछ, पढ्दैछ उसले के लिएर, आर्ट्स लिएर पढ्दैछ।
आर्ट्स लिएर, ज्यू ज्यू ज्यू
सो यस्तो सिचुएसनमा हाम्रो कम्युनिटी रेडियोले चाहिँ त्यस्तो नानीहरूलाई कसरी हेल्प गर्न सक्छ भन्दा हाम्रो प्रोफेसर्सहरू, हाम्रो एक्स स्टुडेन्ट्सहरू आएर चाहिँ सपोज फादरले भन्नुभएको जस्तो why political science, political साइन्सले कस्तो खालके इभन आफ्नो जुन व्यक्तिगत जुन भनौँ न ज्ञान बढाउनुमा मात्र होइन, सोसियली कस्तो खालके त्यहाँनिर भनौँ न त्यहाँबाट उनीहरूले गेन गर्नु सक्छ र कसरी त्यसले हेल्प गर्नु सक्छ भन्ने कुराहरू, why sociology, why say why philosophy, त्यस्तो कुराहरू चाहिँ हाम्रो एफएममा हुन्छ र हेल्प हुन्छ जस्तो लाग्छ मलाई।
ज्यू ज्यू। ओके, ज्यू ज्यू, ओके, हजुर। हजुर। My question to Father Paul, like, okay, basically, like, what is the range? Like, this is, it is, yeah, the reach.
The reach of the ours is a 50-watt station, and normally it is 10 to 15 kilometers.
On distance.
Normal situation.
3 kilometer.
Yeah, kilometer. But what happens is we are around 6,500 feet above sea level, and our antenna is very high.
Oh, okay, yeah.
Okay, and we have no obstruction.
Right, right.
We are going into the valley completely.
Yeah.
So we have got a reach of Kurseong complete, and then it reaches beyond Sukna, even to Darjeeling more we have Mirik.
Wonderful. Right, right. Oh, so we are having a one geographically location advantage.
And very high advantage we are having, very high advantage.
Yeah, yeah. So this is one thing. Now, like, what about like basically, does every house have this receiver or like, is there any? Have you thought of anything like that? Like, try, yeah,
Oh, that's the plan.
See, we have already about 11 stations coming from Nepal. I can receive it here in Sonada.
yeah, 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 yeah.
Okay. So I believe most households have got radio.
Oh, sure, sure, yeah.
Even if it is not there, we have got a scheme to promote radio sets for the rural people.
Right, right, yeah. And that's what I was.
Maybe we will organize competitions, we will give gifts and all kind of things are there to popularize.
Okay, fine. Okay, okay, yeah, yeah. No, yeah, I understood. And moreover, now basically every mobile handset has a,
Yeah,
Yeah, that's the
yeah, yeah, yeah,
yeah,
biggest advantage.
yeah, yeah.
yeah, that's one thing. And in while driving and all.
Mm-hmm. Yeah.
हाम्रो समीरज्यू है, हुन त मैले अहिले फादरलाई पनि यो प्रश्न गरेको थिएँ, लाइक तपाईँको प्रोग्रामहरूको कस्तो कस्तो जनरको हुन्छ भनेर है, त्यो अलिकति बताइदिनुहोस् न।
हजुर हजुर।
जस्तै अब उहाँले स्टुडेन्टको भयो, अब like anything to do with agriculture, tea garden, भनिदिनुहोस् न।
Women, children.
हाम्रो अहिले चाहिँ we are scheduled for 12 hours of broadcast. हामी जब चाहिँ अफिसियली अन एयर हुन्छौँ आफ्टर 8th of December.
ओके, December, हजुर।
So हामीले कस्तो राखेको छौँ भन्दाखेरि अहिलेसम्म हामीले सेड्युलिङ्सहरू एन्ड प्याकेजिङ्सहरू भइरहेको छ। So we'll start from 7 morning, 7 to 8 will be Prabhat Vandana.
ज्यू,
And I must tell our viewers that Prabhat Vandana यो जुन चाहिँ नाम छ त्यो नाम चाहिँ हाम्रो फादर एलेक्सले दिनुभएको।
okay.
So I thank him.
है,
अनि अहिले अपर्च्युनिटी पनि पाएँ तपाईँलाई thank गर्ने पर्सनली है।
ए है, होइन, मलाई पनि यो तपाईँहरूको यो आइडिया मन पऱ्यो कि यो नाम चाहिँ ठिकै फिट हुन्छ भनेर नि।
एक्ज्याक्टली हजुर।
सो प्रभात वन्दनामा हामीले के गरेका छौँ भन्दाखेरि हामी डिफ्रेन्ट रिलिजियस सेक्टका रिलिजियस से डिभोसनल सङ्ग्सहरू प्ले गर्छौँ। In between we are planning to add one segment that will be inspirational stories. Inspirational story हामी अथवा मोटिभेसनल स्टोरी एड गरेर एउटा 1 आवरको प्याकेजिङ हुन्छ, 7 to 8, 8 to 11 will be live show नौलो बिहानी। सो नौलो बिहानी भन्दा एज the name says नयाँ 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 बिहानी, न्यू डन होइन।
New
यसमा चाहिँ म नै रहनेछु आरजे, मसँग अरू मेरो आरजेसहरू डेली अल्टरनेट डेज गरेर चेन्ज हुनेछ। नौलो बिहानीमा we'll be talking about different issues, जुन इस्युले चाहिँ अब मेबी एन्भाइरोमेन्ट अहिले पल्युसनले केही भइरहेको छ, त्यस्तो डिफ्रेन्ट इस्युजमा हामी कुराकानी गर्नेछौँ। अनि हामी एसएमएस पनि लिनेछौँ फर the dedication and उहाँहरूको प्रतिक्रियाहरू। त्यसपछि हाम्रो सम्मिश्रण छ, सम्मिश्रण आफैले भनिरहेको छ फ्युजन होइन, त्यहाँनिर चारवटा सेगमेन्टको हामीले हालेको छौँ। हजुरआमाको भान्सा, अथेन्टिक नेपाली डिसको जुन चाहिँ हामीले त्यो उयो दिन्छौँ, हजुर, त्यसलाई रेसिपी दिन्छौँ। त्यसपछि we have श्रृङ्गार फर the ladies, हाम्रो सुन्नेहरूको लागि है। Then we have बजार भाउ। बजार भाउ चाहिँ मार्केट भ्याल्यु भनेर इङ्ग्लिसमा हामी भन्न सक्छौँ। त्यो चाहिँ हाम्रो दर्शकहरू अलिकति मिसगाइडेड हुनुहुन्छ होला। मार्केट भ्यालु भन्नाले सेन्सेक्सको अनि गोल्ड एन्ड सिल्भर प्राइस नभनेर चाहिँ हामीले चाहिँ main main point चाहिँ सपोज सोनादामा, मिरिकमा, खरसाङमा अनि दार्जिलिङमा आजको 1 किलो प्याजको भाउ कति रह्यो, त्यो कम्युनिटीलाई त्यो कुरा राम्रो पनि हुन्छ। अनि त्यस्तो खालको कुराहरू छ। जस्तै तपाईँले भन्नुहुन्थ्यो एग्रिकल्चरको लागि के छ, कृषि उत्थान हाम्रो एउटा डिफ्रेन्ट 2 आवर्सको सो छ। Then we have Balmanjari for the kids. अनि बेसिकली भन्नुपर्दाखेरि अब यहाँ हाम्रो सोको 20वटा सोको नै विवरण राख्यो भने त it will take too long है। त्यही भएर समग्रमा प्रिसाइजमा भन्नु पऱ्यो भने चाहिँ हाम्रो दर्शकहरूलाई यो नै भन्न चाहन्छु कि सानो नानी बालमञ्जरीदेखि लिएर फर्केर हेर्दा भन्ने एल्डरली पिपलहरूको लागि एभ्री, चाहे युथ होस्, चाहे से we have सशक्त नारी, empowered for the womens, हाम्रो चाहिँ हाम्रो समाजमा अहिले राम्रो गरिरहेका हाम्रा महिला वर्गहरू हुनुहुन्छ, उहाँहरूलाई प्रत्यक्ष स्टुडियोमा ल्याएर उहाँहरूसँग कुराकानी गर्ने होइन।
मैले तपाईँलाई हजुर यही प्रश्न गर्न आँटेको थिएँ कि अब स्टुडियोमा चाहिँ कि केवल अब आरजे मात्रै बसेर गर्ने हो कि तपाईँहरूको इन्टरेक्टिभ प्रोग्रामहरू पनि गर्नुहुन्छ?
हजुर, यो विषयमा म भन्न चाहन्छु कि since we are community radio, अघि फादरले हाम्रो जुन अफिसियल लन्चमा पनि उहाँले जब आफ्नो स्पिच राख्नुभयो त्यति बेला पनि भन्नुहुँदै थियो कि ब्रोडकास्टिङको तिनवटा टायर्सहरू छ, पब्लिक, प्राइभेट एन्ड कम्युनिटी। हामी त्यो थर्ड टायर कम्युनिटी रेडियो भएको कारणले गर्दाखेरि चाहिँ कतिवटा क्राइटेरियाजहरू छ, त्यसमा हामीले गरेको हुनुपर्छ। जस्तै एभ्री सो अथवा एन्टायर सोको जति हाम्रो छ 50% चाहिँ इन्भल्भमेन्ट कम्युनिटीको हुनुपर्छ। सो that's why RJ खालि बसेर नगरेर चाहिँ say we may have phone in shows, we may have एसएमएसबाट dedication लिने, अथवा we have a show called Jangunaso. It's a segment actually. Jangunaso means उनीहरूले ग्रिभेन्सहरू भन्छ। से अब if suppose father एलेक्सलाई लिएर कसैको गुनासो छ, फादर एलेक्सले यस्तो यस्तो गर्नुभयो, यस्तो यस्तो गर्नुभयो, suppose you are a department, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, उनीहरूको गुनासो हुन्छ। So next time we have a show called चर्चा परिचर्चा। चर्चा परिचर्चामा चाहिँ जसले आफ्नो गुनासो थियो उसलाई पनि ल्यायो and we'll invite you and we'll have a panel discussion. So यस्तो खालको सोजहरूमा हामीसँग छ।
बुझेँ मैले। यो एकदम राम्रो, एकदम इन्टरेक्टिभ है भयो, हुने भयो है। र अझै फादर बात त गर्नु मनपर्छ है, जति नै अब तपाईँहरूसँगको यो आदान प्रदान। र म तपाईँहरूलाई यही भन्न चाहन्छु, यो क्षेत्रमा दार्जिलिङ डायसिसको पक्षबाट हामीले यही कदम चालेको छौँ, दिव्यवाणी प्रस्तुति एउटा टेलिभिजन च्यानल है। अब यसमा सुनमा सुगन्ध फेरि आयो रेडियो सलेजन 90.8 र हाम्रो दिव्यवाणी प्रस्तुतिको तर्फबाट म तपाईँहरूलाई बधाई दिन चाहन्छु। अनि म यो भन्न चाहन्छु कि तपाईँलाई कुनै है अब हुन त अब इन्फर्मेसनको भण्डार त हामी पनि होइनौँ, तर पनि है जुनै पनि प्रकारले हामीले सहयोग गर्न सक्छ भने हामी एकदमै तपाईँलाई welcome छौँ।
अनि विशेष एलेक्स, म यसतर्फ तपाईँलाई अनि विशेष हाम्रो विश्वस्वामीलाई धन्यवाद दिन पनि चाहन्छु, किनभने जब हामीले यो आइडिया निकालेको थियो, यो सर्वप्रथम यसको इतिहास जब युथ एक्टिभिटिज कलेजमा चल्दै थियो, त्यो डायसिसको नाममा थियो।
ए, ज्यू, ज्यू, ज्यू।
त्यसरी अब रेडियोको कुरा आयो, त्यही भएर म विश्वस्वामीलाई भनेको थिएँ, तर यो डायसिसको निम्ति पनि हो होइन।
ए, हजुर,
त त्यस कारणले अब यो दिव्यवाणी अनि सलेजन रेडियोको यो सम्पर्क एउटा भविष्य पनि छ।
म त्यही मैले भन्न चाहेको चाहिँ हामी चाहिँ अब है यो चाहिँ अब सलेजनको चाहिँ भन्दैनौँ होइन, यो चाहिँ भन्छौँ है, यो चाहिँ हाम्रो
It's a community.
नेपाली कम्युनिटीको।
यो चाहिँ
That is why web radio we launched today before Diwali.
यो विषयमा यो प्रश्न गर्न आँटेको थिएँ कि यो मैले गर्न आँटेको थिएँ। I was about to ask this, but before this, like, okay, I want to just to tell and be feel very happy and proud to say Radio Salesian belongs to Darjeeling Diocese भनेर है।
Already on air.
Okay, Father. So I was just about to come to this, though we are running short of time. We have got listeners out here. Since this has a certain perimeter, a certain
Range.
So I was just about to ask you, like, since today being the day you launched the web, this one.
launched
So, okay, many of our viewers are very much attuned to this. So, what is the URL for that?
It is actually on the Salesian College website.
Okay.
There is a button called Community Radio.
Menu.
Oh, right.
So you go to www.salesiancollege.in.
Okay.
And there you get this button, you hit that, and this page opens up.
Okay.
And you'll hear our jingle straight away. Then all these programs are listed. And in each of those buttons is written there, so for instance, Prabhat Vandana.
Oh, right.
You click on it, you get that one.
Fine.
Suppose you are fond of listening to that music devotional, you click that one.
Okay.
So anytime you have access to this radio, anywhere in the world, this is the advantage. Anywhere in the world, you can get it on your desktop, you get it on laptop and mobile. So you don't have to depend on anything. We can reach the whole world. Wherever Nepali people are there, they can have access and keep in touch with the community. This is the purpose of the web radio.
Wonderful.
And we will be also playing songs for them, dedication for them.
Yes.
They can reach us by WhatsApp, SMS, or even telephone call.
And email.
Email also. So there is no difficulty in getting in touch with us. Distance is not a barrier.
Yeah.
Geography is not a barrier. There is no barrier. We are all together as a community on internet.
Right, Father. र दर्शकवृन्द, साँच्चै नै आज हामीले यहाँ फादरहरूसँग, हाम्रो आरजे समीरसँग यो वार्तालाप बडो मजाको एउटा नयाँ खालके वार्तालाप। म दिव्यवाणी प्रस्तुतिलाई एपिसोडै पछि एउटा नयाँपन ल्याउने म प्रयास गर्दा गर्दै आज फेरि यो बडो नयाँ कुरो आयो। र यहाँ भाइलाई अलिक दुःख दिन चाहन्थेँ मैले कि अब तपाईँ त यहाँ हुनुहुन्छ है, यो हाम्रो अरू आरजेहरू पनि दर्शकवृन्दलाई यतै बसेरै चिनाइदिनुहुन्छ कि?
हजुर, म भइहालेँ बिचमा कि।
हजुर।
अनि हाम्रो
सबसे ह्यान्डसम चाहिँ तपाईँ नै।
Thank you. अनि गोरो पनि भनौँ। We have Sir Brian.
हजुर।
उहाँ चाहिँ यहाँको फ्याकल्टी नै हुनुहुन्छ।
ए, ज्यू।
Computer science.
हजुर, कम्प्युटर साइन्सको एचओडी हुनुहुन्छ। अनि अहिले हामीलाई हाम्रो साउन्ड इन्जिनियर पनि हुनुहुन्छ, आरजे। उहाँले स्टोरिज बिहाइन्ड म्युजिक, अहिले हाम्रो स्टेसनको the only English so जुन चाहिँ छ, उहाँ र हाम्रो सुमिना म्याम, सोसियोलोजी डिपार्टमेन्टको एचओडी हुनुहुन्छ।
ज्यू। ओके।
उहाँ दुईजना भएर चाहिँ यो सो गर्नुहुँदैछ।
Okay.
We have Saroj, is a local guy.
हजुर।
अनि उहाँहरूको तिनजना चाहिँ हाम्रो पहिले कस्तो थियो भन्दाखेरि, एज फादर मेन्सन, हामीले चाहिँ, म खालि यहाँ आरजे थिएँ।
ज्यू।
So what we did was हामीले एउटा इन्टर्नसिप प्रोग्राम राख्यौँ।
ओके।
त्यहाँनिर इन्टर्नसिप गर्दा गर्दा नै this three, अब एकजना बहिनी अनि दुईजना केटा हुनुहुन्छ।
ज्यू।
उहाँहरूले चाहिँ यति राम्रो गर्नुभयो, लाइक एडिटिङ, मिक्सिङदेखि लिएर फिल्ड जुन भनौँ न भ्रमणहरूदेखि लिएर everything, including OBs and all, सबै राम्रो गरेको कारणले गर्दाखेरि चाहिँ अहिले they are with us. अहिले चाहिँ आरजे भएर नै हामीसँग हुनुहुन्छ। RJ Saroj from Rajhatta Sonadar, RJ Savitri from Sittong and RJ Rohit from Mahanadi Kurseong.
हजुर, बस्नुहोस् न।
Thank you.
बडो मजाले तपाईँले, Father, one thing I want to congratulate you straight away is that, like, you already started training local people.
Absolutely.
Right?
And next batch is already being recruited.
Yes, from November 7th हाम्रो नेक्स्ट ब्याच पनि सुरु हुँदैछ।
Three of them. We take three at a time.
This is something which, in fact, I also wanted to do. Like, otherwise, again, usually we start something and it goes if the one.
And for the students, like, it is like, you see, we all know from the hills when they directly go to Hyderabad or Bangalore, अलिक कम्पिटिसन बेसी छ।
Yeah, it's very
तर यस्तो फिल्डमा, अब field is very large, as you know. So यहाँबाट अलिकति, you know, experience अनि एउटा स्टार्ट भएर, if they go, they will stand a better chance to compete with the rest, you know, त्यसले गर्दा it's an opening.
हजुर। होइन, मलाई साह्रो एकदमै मलाई पर्सनल्ली मलाई साह्रो खुसी लाग्यो क्या। लाइक अब के यो भाइहरू मैले प्रायः देखेको भाइहरू है, अब टक्कै उनीहरू यहाँ ट्रेन भयो and they have come to the ability to mix and That's something great.
हजुर।
र आजको लागि हामी मजा आउँदै आउँदै पनि यो कार्यक्रमलाई यहीँ नै समाप्त गर्नुपर्छ। र दर्शकवृन्द, हामीहरू जो जतिले यो यसको रेन्ज भेट्छौँ है, 90.8 एफएमको रेन्ज भेट्छौँ, हामी सुनौँ। अनि अफकोर्स अहिले प्रायः सबैजनै कम्प्युटर सेभी, अब सबैजना नै अब के भन्छ, स्मार्टफोनहरू सबैकोमा छ र हामीले ए के पो होला भनेर एटलिस्ट एकखेप हेरौँ र हेर्दाखेरि हामीलाई याद हुन्छ है। मजा आएपछि हामी त्यहाँदेखिको है एउटा बानी पनि बनाउन सक्छौँ। र जाँदै जाँदै एउटै क्वेसन म तपाईँहरूलाई सोध्न चाहन्छु, any one of you can answer. I know like the basic thing is of course like to build up people's way of life है। र यसमा चाहिँ लाइक अब भ्याल्यु है, भ्याल्यु एडुकेसन त नभनौँ, तर अब भ्याल्यु वृद्धि विषयमा होइन, लाइक अब यो एफएमको विशेष विशेष योगदान के छ जस्तो लाग्छ?
मेरो तर्फबाट community development.
Yeah, okay, right.
Bringing about social change in a community Through a new medium.
Okay, fine. Okay.
So community
Oh, yeah. What I meant to ask is like, or meant to say is this community radio 90.8 Radio Salesian has come forward with a holistic, yeah, exactly.
Yeah, to train, To empower all the different sections of the community.
Right.
That is what we are catering for.
Fine. No, it's because this is a new term, not a new term, but whenever it comes about education value, यो holistic भनेर आउँछ, यो आएन भने चाहिँ इन्टरभ्यू नै इन्कम्प्लिट है। र सबैलाई
And I'd like to add one thing, like we are on Facebook as well.
Oh, right.
So हाम्रो फेसबुकको जुन लिङ्क आइडी रहेको छ, facebook.com/radiosalesianमा गएर I urge all our viewers to like our page kindly. अनि त्यहाँनिर हाम्रो सोजको डिटेल्स अनि फ्युचर इभेन्ट्सको डिटेल्सहरू पनि हुन्छ।
Fine.
अनि
Photos, news, clippings.
If you want to email us, then our emailing ID is radiosalesian@gmail.com.
Okay, fine. र दर्शकवृन्दलाई म सधैँ नै भन्ने गर्छु, आज पनि भन्छु, हाम्रो यो कार्यक्रम अनि हाम्रो एपिसोडहरूको विषयमा तपाईँहरूको विचार विमर्श राख्न सक्नुहुन्छ र हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि मेरो फोन नम्बर छ 9641872925। र आजको लागि तपाईँबाट बिदा चाहन्छौँ। दिव्यवाणी प्रस्तुतिको यो श्रृङ्खलाबाट सबैलाई जिसु बढाई।
त्यसो भए।